Guys, welcome to my vlog. सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हाम्रो यतातिर चाहिँ नि कुलो चलेको है, त्यो भएर यहाँ चाहिँ नि एकदम माचो छ। आफ्नै सबै यता यस्तो भन्दा ठुलो ट्र्याक्टर लाइन ठाउँ ठुलो ट्र्याक्टर, सानो ट्र्याक्टर लाइन ठाउँ चाहिँ सानो ट्र्याक्टर, गराहरू ठुल्ठुलो भए चाहिँ ठुलो ट्र्याक्टर है। ल हेर्नुहोस् है त, एकदम खेतमा ट्र्याक्टरहरू दौडिरहेका छन्। अलिक दिनमा फेरि एकदम हरियो भएर चाहिँ नि आउँछ। र हाम्रो यता चाहिँ नि कुलो अलि ढिलो चल्छ। 4 गते चलायो कि साउनको, हिजो 4 गते चलायो कि हो। र जे भए पनि यहाँ ढिलो रोपे पनि फेरि अरू अन्तको सँगसँगै पाक्छ है गाइजहरू। यहाँको चाहिँ यो धान चाहिँ नि गर्नको लागि पनि एकदम राम्रो राम्रो छ। गराहरू ठुल्ठुला, बच्चाहरू पनि पौडी खेलिरहेका छन्। यहाँ बस्नु लागि खुला गेट पनि छ है त। रोपाइन्छ बाबु आज। यो चाहिँ नि हाम्रो यता चोन, यो चाहिँ हाटातिर जाने चाहिँ नि कुलो है। यो चाहिँ नि माथिबाट आएको कुलो। एकदम खेतमा चाहिँ नि ट्र्याक्टरहरू दौडिरहेको अवस्था छ है गाइज। यहाँ चाहिँ बच्चाहरू पौडी खेलेछन्। ओहो भान्जाहरू, भान्जा के हो, पौडी खेलेछन् होइन, बच्चाहरू रमाइलो छ। ए एकदम यत्रो पानी आउँछ है हामी गाइजहरू। हैट भुराहरू सर्पहरू आउँछ है फेरि, जोगिएर खेला। तिलक स्मृतिको है त।
मेरो कति हजार आयो अस्तिको थाहा?
कति आयो?
11,000 त यसमा मात्रै आयो।
आहा,
1 लाख यसमा कति आयो यता न यो के यो तँलाई कति मजा है, पढ्नै जानु परेन तँलाई त।
यस्तो रोपेको अब एक महिनापछि करिब त 15-20 दिन एक महिनामा त एकदम हरियो चाहिँ एकदम रमाइलो रमणीय दृश्य चाहिँ
तेरो कहिले हो नि तेरो खेत रोप्ने? यसो दुईजना कुलो टिपाएको
हजुरको समक्ष फेरि जोडिनेछु है त।
के हानेको भोलि त्यसै गर्छ लात हान्छ तँलाई।
तिलकको गेट
तेरो खेतको सक्नुपर्छ नि तैँले।
यहाँलाई देख्न सक्नुहुन्छ,
आउने पहिलो खाल पहिलो ठुलो नि।
एकदम रमणीय छ नि छ त्यहाँको दृश्य चाहिँ नि। यहाँ अब खाजा साजा खाना, दिउँसो काम गरेर खाजा पनि खानु पऱ्यो भने यहाँ बस्न पनि सक्ने ठाउँ छ। बच्चाहरू यहाँ पनि पौडी खेलिरहेका छन्। दाइ नमस्कार।
ओहो भाइ नमस्कार।
ओहो ल यहाँ कुलो चले, यहाँ कतिको हर्षित अथवा के कसो छ दाइको, यसो केही कुरोहरू खुलाइदिनुहुन्छ कि भन्ने।
ए ल धन्यवाद भाइ,
यहाँका किसानहरू खुसी छन् होइन कुलो चलेर?
एकदम एकदम खुसी रमाइलो लाहा यसो हेर्दाखेरि पनि होइन, आनन्द खोलामा पानी चले।
हजुर
अब किसानहरू आफ्नो आफ्नो खेतबारीमा छन् होइन, रोपाइँ सुरु भइसक्यो, ट्र्याक्टर लागेको छ होइन, रोप्नेले रोपेछन्, आलेकुना गर्ने आलेकुना गरेछन्, हो सबै रमाइलै छ।
हजुर लागे हजुर गरे छन्। हजुर हजुर
यो चाहिँ हाम्रो लागि एउटा गौरवको योजना हो, हाँडेटार सिँचाइ योजना भनेको सबै हामी हाँडेटारवासी गैराडावासीको लागि यो गौरवको योजना हो।
हजुर
यो कुलो चाहिँ 2033 सालमा राजा वीरेन्द्रले यो उद्घाटन गर्नुभएको नहर हो।
हजुर हजुर
यो नहर चाहिँ 221 हेक्टर जमिन सिन्चित हुन्छ यो नहरबाट।
हजुर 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 हजुर
यसलाई पहल गर्नमा चाहिँ आनन्दराज श्रेष्ठ मुख्य भूमिकामा आनन्दराज श्रेष्ठ हुनुहुन्छ।
भूमिकामा हजुर हजुर
तत्कालीन बेलाका प्रधान पञ्च पुष्पराज गुरु भरना अनि लगायत यहाँ गणेशबहादुर खड्का लगायत अब कुमाल समुदायको मान्छेहरू, अब यहाँका हाम्रो त्यो कुसुन्डे गाउँका दलित समुदायका व्यक्तित्वहरू, उहाँहरू सबैको पहलमा चाहिँ यो नहर आएको छ होइन।
हजुर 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 हजुर
अहिलेसम्म निरन्तर चलिरहेको छ, जीवित छ। यसलाई सबै जनताहरूले चाहिँ अब ध्यान दिनुपर्छ, अलिकति मेहनत गर्नुपर्छ नहरलाई।
मेहनत गर्नुपर्छ एकदम।
सरकारको मात्रै भर परेर हुँदैन, सरकारले बजेट पार्ने हो, बजेट दिने हो, जनताले चाहिँ यसलाई माया गर्ने, गौरव गर्ने।
हुँदैन। हजुर।
अलिकति सिल सोर्नमा शिवाको यो कुलो चाहिँ अलिकति सिल सोर्न चाहिँ अलिकति त्यति राम्रोसित सिल सोराइ भएन, जनताहरूले त्यति राम्रोसित मन लगाएर गर्नु भएन। अझै मन लगाएर गर्ने भने राम्रो चल्छ।
हजुर हजुर।
त्यो भनेको यो लागि पर्नु पर्यो।
उपभोक्ताहरू लागि पर्नु पऱ्यो होइन एकदम।
यो खेतीमा आदि मात्रै होइन कि यहाँको वातावरण होइन नै सफा हुन्छ, स्वच्छ हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर
त्यो हो नहरको धेरै यो नहरले गर्दा हाम्रो गैराडावासीको लागि चाहिँ धेरै नै यो चाहिँ हाम्रो चाहिँ एउटा गौरव हो, यसलाई जोगाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। गौरवको कुरा। हजुर, हस् त धन्यवाद दाइ, दुई चारको शब्द राख्नु भयो।
हस्, धन्यवाद।
ल त यति भन्दै यो ठाउँबाट अहिले गर्न चाहन्छु। हस् त नमस्ते, तपाईँहरू पनि शुभ होस् है त।